गरिबी।
घर पनि कस्तो फोहोर भइसकेको रहेछ। यहाँ के ल्याएर राख्नु भएको रहेछ? झाडु पनि लगाउनुहुन्छ। खै बाबुहरू उता गएर खेल त, म यहाँ झाडु लाउँछु।
बाबु पानी लिएर आउनु जा, नाति पानी लिएर आ बाबु जा।
के बोले बाबु? जाऊ पानी ल्याएर आऊ, हजुरआमाले भने मान्नुपर्छ, जाऊ।
बुहारी नातिले के सिकायो तिमीले? त्यो भनेकै मान्दै मान्दैन, पानी ल्या बाबु भने मान्दैन, बुढेसकालमा साथ देला भने त्यो पनि दिँदैन। मैले के गर्ने अब, मर्नु त पऱ्यो मैले अब।
होइन आमा, मैले के सिकाउनु र, अब बच्चा हो भनिहाल्छ, सानै छ, अब ठुलो भएपछि आफै पछि बुझिहाल्छ। छोरो यहाँ आऊ त,
हजुर मम्मी।
यहाँ आऊ छिटो। हजुरआमालाई के भन्यौ तिमीले? हजुरआमालाई त्यस्तो भन्नुहुन्न, मन दुखाउनुहुन्छ, जे भन्यो त्यही मान्नुपर्छ, ज्ञानी बाबु बन्नुपर्छ है।
हस् आमा।
घाम पनि कस्तो हो यो, साह्रै गर्मी छ, कामै गर्न सकिँदैन। होइन के गर्न लाग्छौ सासु बुहारी यहाँ बसेर?
ठुले त्यो छोरो त त्यो नाति त भनेकै मान्दैन, मेरो पानी ल्या भने ल्याउन्न भन्छ, मलाई चर्किन्छ, गाली गर्छ, क्या हो सिकाएको त्यस्तो?
होइन बुढी, तिमी छोरालाई राम्रोसँग सम्झाउन सक्दैनौ? आमाले के के भन्दै हुनुहुन्छ मलाई, कहाँ भनेको मान्दैन अरे बाबुले, के हो? अनि छोरो त हजुरआमाले भनेको मान्दैनौ? मान्नुपर्छ अब है, ज्ञानी मान्छे बन्नुपर्छ है। जाऊ त मलाई पनि पानी ल्याऊ त, साह्रै पानी तिर्खा लागेको छ मलाई। ए ल, अनि भाइ कहाँ गयो त?
खोइ कता उतातिर खेल्दै हुनुहुन्थ्यो।
ए कान्छो, भाइ कान्छो कहाँ गएछ यो?
हजुर दाइ।
ए यहाँ त कान्छो त।
आए दाइ।
होइन कहाँ गएको थिइस् त?
साथीहरूसित गोटा खेल्न गए दाइ।
ए अनि पढ्नु पर्दैन अब? भर्ना गर्ने टाइम पनि भइसक्यो तेरो। अब काकु भतिज पढ्नु पर्यो त राम्रोसँग। अनि बुढी खाना बनाइस् किन तैँले?
घरमा के हुनु पर्यो नि बनाउनलाई, घरमा न तरकारी छ न दाल छ न केही छ, चामल पनि छैन एक छाक बनाउनलाई पनि।
केही त होला नि बुढी घरमा खानालाई। कस्तो साह्रो भोक लागिसक्यो मलाई, केही छैन घरमा?
घरमा एक दाना चामल पनि छैन, अरूको त के कुरा गर्नुहुन्छ, त्यो कुरा छोडिदिनु भइगयो। बाबुहरूलाई स्कुल हाल्ने बेला पनि भइसक्यो, सबैका छोराछोरीहरू स्कुल जान लागे, हाम्रा मात्रै घरमै बस्यान्, लफङ्गा भएर डुल्या छन् यत्रै।
अब के गर्छौ त बुढी, अब यस्तै छ आफ्नो गरिबी स्थिति यस्तै छ। अब गाउँतिर कहीँ जाउँ भने पनि काम मिल्दैन। अब म यसो साँझतिर काजी बाबुकोमा गएर यसो बुझ्छु नि।
हुन्छ बुझ्नु, अनि त्यहाँदेखि फर्किने बेला एक छाक खानेकुराहरू पनि ल्याएर आउनु, चामलहरू मागेर।
हुन्छ बुढी हुन्छ, ल जाउँ हिँड भित्र अहिले।
उठ जानु।
खै घरमा खाना पनि छैन त। दाइ घरमा खाना पनि छैन त।
जाऊ न बहिनीलाई गएर सोध न,
दिदी त घरमा हुनै हुन्न त।
कहीँ कामले बाहिर गयो आउला नि, अहिले आउँछ नि, रोक न,
ल ल। दिदी आउनुभयो त दादा? दिदी खाना छैन र?
सोध न।
छैन, सकेको छ खानेकुरा सब।
ए खाना राख्दिएन, खाना राखिदिएन दिदीले।
के भयो बाबु, यहाँ आउ न, के भयो? के भयो बहिनी, छैन खानेकुराहरू?
सब सकेको छ, के बनाउने?
केही छैन? नर न बाबु, के भयो तँलाई?
लास्टै भोक लागेछ, पेट दुख्न लाग्यो।
अब के क्यार्ने भाइ, भएको धन सम्पत्ति सब जलेर गयो, बाबुआमा पनि जलेर जानुभयो, क्यार्ने अब टुरा भइसक्यो हामी। तिमीहरूलाई पाल्ने मेरो क्षमता पनि छैन, म पनि सानै छु। नरो न नरो भाइ, म के गर्छु तिमीहरूको लागि? अलिकता दाउरा छ, त्यो कोही गाउँतिर किन्छ कि म खोज्छु सोधेर, अनि साँझ खाने व्यवस्था म मिलाइहाल्छु नि। नरो न, जाऊ तिमीहरू भित्र बस, म गाउँतिर कसैले सोधेर आउँछु है। ल ल हुन्छ, ल ल बस्दै गर है।
ल।
काजी साहब सबैले गाउँमा मकै लगाइसके, हाम्रो मात्रै बाँकी छ। कोही गाउँमा खेतला खोज्न पाए हुन्थ्यो।
किन टेन्सन लिन्छ कजेनी? म हुँदा हुँदै यो गाउँमा काजीले भनेको नमान्ने को छ र?
हजुरले भनेको पनि ठिकै हो।
के कुरा भइरहेछ मम्मी ड्याडीको?
के होइन बाबु, घरियासी कुरा हुँदैछ, आउ बस ल।
तेरो दाइ कमल कता गएछ?
खै मामु, बिहानै गएको थिएँ, साथीहरूसँग घुम्न गयो होला नि।
ए कुरा गर्दै गर्दै बाबु कमल पनि आएछ।
के कुराकानी भइरहेछ घरमा?
कहाँ गएको थिइस् त? घरमा यत्रो काम हुँदा हुँदै दिनभरि कहाँ डुल्छस् त?
साथीकोमा गएको थिएँ बाबा।
जा तल्ला घरको रामेलाई बोलाएर लिएर आइज।
हुन्छ बाबा, म बोलाएर ल्याउँछु।
त्यहाँ गएर फेरि नभुलेस् नि, छिटो चाँडै आइस् नि।
हुन्छ हुन्छ।
काजीबासँग भेट नभएको यत्रो दिन भइसक्यो, मसँग रिसाउनु भयो होला। आज गएर मस्का लाउँछु, फकाउँछु। नमस्ते काजी साहब, नमस्ते काजिनी साहब।
नमस्ते।
होइन हौ शङ्करे, त्यत्रो दिनपछि कताबाट आइस् त? ल बस यहाँ।
यसो सहरतिर घुम्न गएको थिएँ काजीबा, कहाँ जानु र आफ्नो गाउँ छाडेर?
हेर शङ्करे, त त दुई चार दिन नहुँदा त गाउँ नै सुनसान लाग्यो। हेर त,
काम परेर सहरतिर गएको थिएँ काजीबा, अब गाउँतिरै छु म। के काम पऱ्यो भने भन्नु न।
जाउन त कजेनी, शङ्कर पनि आएको छ, दुई कप मिठो चिया बनाएर ल्याउन त।
हुन्छ, म बनाइ लिएर आउँछु। हजुरहरूको भेट नभए पनि धेरै भइहाल्यो, कुराकानी गर्दै राख्नु, म चिया पकाएर लिएर आउँछु।
जाउन त जाऊ। ल शङ्कर आइज नि त, यतै बस। धेरै दिन भयो तसँग पनि कुराकानी नभएको। अनि सहरतिर गएर के कति गरेर आइस् त रमाइलो?
सहरतिर त रमाइलो भइहाल्छ काजीबा, यसो घुम्न चाहिँ घुमिहालेँ, देख्न चाहिँ देखिहालेँ सहर त मैले।
त्यसो भए सहर देखेर आइस, रमाइलो भयो सहरतिर तिमीलाई।
धेरै रमाइलो।
ल नि त ल शङ्करे, चाय पिउन त, कजेनीले चाय बनाएर ल्याएकी छिन्। ल्याउ कजेनी, तिमी पनि पिउ।
आज धेरै खुसी देखिरहेको छु, मिठा मिठा गफ चलिरहेछन्।
होइन, शङ्करे सहरबाट आएको थियो, त्यही सहरका बारेमा भन्दै थियो, त्यही भएर कुरा सुन्दै गफ गर्दै बसेको।
चिया चाहिँ कजिनीले राम्रै बनाउनु भएछ।
साह्रै तनाव भइसक्यो, के गर्ने होला, कसो गर्ने होला।
किन टोलाएर बस्नु भएको छ हजुर?
ए बुढी आयो तिमी? किन हुनु नि अब यस्तो तनाव भइरहेछ, छोरोको एडमिसन गर्नु छ, घरमा खानालाई केही छैन, अब के गर्ने हो त?
काजीबाकोमा जाने भन्दै हुनुहुन्थ्यो, जानु भएको छैन अहिलेसम्म। जानु केही सहयोग गर्नुहुन्छ कि काजीबाहरूलाई?
ए म त बिर्सेँ थिएँ। अँ बुढी, म यसो काजीको बाकोमा पुगेर आउँछु, तिमी बस्दै गर ल।
ल ल हुन्छ, जानु, भरे घर छिटो आउनु होला।
ल हुन्छ हुन्छ ल।
ल।
ओहो, गर्मी नि के साह्रो भएको। बाउ पनि दिक्क लाउँछन् यार, कहाँ कहाँ पठाउँछन्। उता रामे भेटिन्छ कि भेटिन्न, घरमा छ कि छैन, के थाहा कहाँ पो गएको छ।
काजीबा पनि घरमा भेटिनु हुने कि भेटिनु हुने होइन, घरमा यस्तो समस्या छ मेरो, के गर्ने होला त अब।
ओ के छ रामे तेरो खबर?
नमस्ते सानो काजी। के हुनु सानो काजी, ठिकै छ?
ठिक हुनु पर्यो। कता जान लागिस् त रामे?
कता हुनु नि सानो काजी, हजुरकै घरतिर जान लागेको थिएँ।
ए बाबाले नि तँलाई बोलाउन पठाएको, हिँड्न त जाम।
हुन्छ सानो काजी।
अरू के छ त घरतिरको हालखबर?
के हुनु सानो काजी, सब बिहाल्छ मेरो त।
ए
खै कमललाई रामेलाई बोलाएर ल्याइज भनेको अझसम्म नि आएन, कता गएछ कुन्नी?
चिया पनि सकियो, म राखेर आउँछु अब।
अनि सानो काजी हजुर घर पनि आइपुग्यौँ। नमस्ते काजीबा। नमस्ते शङ्कर दाई।
नमस्ते नमस्ते।
ए रामे त आइस, ल बस।
हुन्छ काजीबा हुन्छ।
रामे तैँले एउटा मेरो काम गरिदिनु पर्ने थियो।
के काम थियो काजी साहब भन्नु, म गरिहाल्छु नि हजुरको काम।
तल बेसी खेतमा मकै छर्नु थियो रामे, भरे कति हुन्छ त्यसको म ज्याला दिदिउँला, तैँले त्यो काम गरिदिनु पर्यो।
भइहाल्छ नि काजी साहब, हजुरको त सानो काम म गरिहाल्छु, हजुर ढुक्क बस्नुहोस्।
खै कजनी त्यो मकैको बिउ ल्याउ त।
हो काजीनी पनि आउनु भयो रहेछ।
हुन्छ,
नमस्ते काजीनी।
सन्चै छ कि रामे?
अँ काजीनी सन्चै छु।
ल यो शङ्करे मकैको बिउ लगेर तल त्यो गैरी खेतमा मकै छरेर आइज त रामेसँग।
ल हुन्छ काजी साहब, ल काजीनी म गएर आउँछु है, मकै ल्याएर आउँछु।
तपाईँ बस्दै गर्नु, अहिले हामी पुगेर आयौँ।
ल अनि शङ्करे दाई कोदालो त चाहियो त खन्नलाई?
एहे कोदालो उता राखेको छु, जा लिएर आ त रामे।
ल ल हुन्छ। ल शङ्करे दाई मैले ल्याएँ।
जाउँ जाउँ।
अनि शङ्करे दाई के छ हजुरको हल्ली चल्ली?
मेरो ठिक छ, तेरो के छ रामे?
ठिकै छ शङ्करे दाई, ठिकै छ। अनि शङ्करे दाई दुई चार दिन गाउँमा देखिनुहुन्थेन हजुर, कहाँ जानुभएको थियो?
यसो रामे म सहरतिर घुम्न गएको थिएँ।
ए
ल खेत पनि आइसक्यो, यही रहेछ खेत।
ल हुन्छ त हुन्छ, हजुर यहाँ बस्दै गर्नु शङ्करे दाई, म यहाँ मकै लाउँछु है।
पहिला लाउ अनि खन्नु।
ल ल लाएर पनि सकियो। ल अब खन्नु पर्यो, साह्रै गर्मी भयो। मकै लाएर पनि सकियो। शङ्करे दाई ल मकै पनि लाएर सकियो।
हजुर सक्यो रामे, हिँड्छ जाउँ।
अँ
लास्टै गर्मी छ न।
लास्टै गर्मी छ।
यस बेला भइसक्यो कजनी, रामेलाई र शङ्करलाई तल गैरी खेतमा मकै छर्न पठाएको, अहिलेसम्म आइपुगेनन् त।
आउँदै होला नि।
आइपुग्यौँ काजी नै आइपुग्यौँ।
ए आइहाल्यो रे।
अनि काजिनी लास्टै पानी प्यास लागेको थियो, पानी ल्याइदिनु न।
लौ रामे पानी।
हुन्छ काजिनी।
जाऊ त जाऊ कजेनी, भित्रबाट यसको ज्याला ल्याइदेऊ त रामेको।
हुन्छ, म लिएर आउँछु।
साँझ पनि पर्न लाग्यो काजिनी, छिटो आउनु, छिटो गरिदिनु है। अनि काजी साहब केही काम पऱ्यो भने यसो सम्झिनु होला।
हस् भयो भने सम्झिहाल्छु नि।
लौ रामे।
ल त धन्यवाद काजिनी, धन्यवाद काजी साहब, म लागेँ है घरतिर।
ल ल रामे ल, के भयो भने भन्यो भने बोलायो भने आउनु है।
ल ल हुन्छ काजी साहब, हुन्छ।